आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टिको आयोजनामा टुङमा समष्टिका प्रतिनिधिहरूलाई लिएर सांगठनिक सभा सम्पन्न भएको छ। सभाको मुख्य उद्देश्य पार्टीको भावी कार्यक्रम अनि सांगठनिक विस्तारलाई लिएर सभामा व्यापक चर्चा परिचर्चा रहेको थियो। उक्त सभामा समष्टिका सभापति मदन छेत्रीको अध्यक्षतामा बसेको बैठकलाई अदीप राईले सञ्चालन गरेका थिए। आजको सांगठनिक प्रतिनिधि सभामा खरसाङ शाखाका सदस्यहरू, गोरानसा युवा एकाइ, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका प्रतिनिधिहरू उपस्थित रहेका थिए। आजको सभा विषयमा गोरामुमो खरसाङ ब्रान्चका प्रचार प्रसार सचिव भूपेन गुरुङले पत्रकारहरूलाई जानकारी गराएका छन्।
गोर्खा अनि आज बसन्त पञ्चमीको सुअवसरमा सम्पूर्ण पहाडवासीलाई शुभकामना। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अन्तर्गत स्थानीय टुङ निवासी श्री सोनाम शेर्पाको निवास स्थानमा हाम्रो सांगठनिक सभा हामीले आज यहाँ आयोजित गर्यौं र सभाको प्रमुख विषय संगठनलाई विस्तार गरेर अगाडि लानुपर्ने अनि आगामी दिनहरूमा जुन हाम्रो केन्द्रीय समिति अनि ब्रान्च कमिटीद्वारा जुन निर्देशहरू हुन्छन्, जुन कार्यक्रमहरू हुन्छन्, त्यसलाई सिरोपर गरेर हामीले ती निर्देशहरूलाई मान्दै ती कार्यक्रमहरूमा हाम्रो समष्टिबाट व्यापक रूपमा सहभागी जनाउने हामीले आज यहाँ चर्चा गर्यौं। र विशेष आजको जुन भारतवर्षभरि एउटा यहाँका मानिसहरूलाई एउटा त्रासित बनाउने जुन एउटा सीएए, एनपीआर अनि एनआरसी को विषय छ, यो विषयमाथि पनि हामीले चर्चा गर्यौं र यी सबै विषयहरूमा हामीलाई सुरक्षा दिने छैटौं अनुसूचीलाई हामी पहाडमा चाँडोभन्दा चाँडो लागू गराउनुपर्छ भन्दै आजको सभाले माग गर्दै एउटा प्रस्ताव पारित गर्यौं र हामीले यहाँ चर्चा गर्यौं कि छैटौं अनुसूची नै एउटा एकमात्र यस्तो माध्यम हो जसले चाहिँ हामी गोर्खा जाति अनि हाम्रो यो भूभाग, जसलाई हामी गोर्खाको भूभाग गोर्खाल्यान्ड भनेर हामीले दावी गर्छौं, यो भूभागलाई सुरक्षा दिनेछ। किनभने यस विषयमा जुन ठाउँमा छैटौं अनुसूची लागू भएको छ ती क्षेत्रहरूमा सीएए, एनआरसी, एनपीआरले छुँदैन, लागू हुँदैन भनेर भारत सरकारको पक्षबाट भारत सरकारको गृहमन्त्री अमित शाहले लोकसभा अनि राज्यसभामा बारम्बार भनिसकेका छन्। र हामी यहाँनिर फेरि भारत सरकारको मतलब आफ्नो भारत सरकारलाई यो यहाँको विषयमा आफ्नो नजर लगाइदिने हामी आह्वान गर्दै अनि छैटौं अनुसूचीलाई यो पहाडमा चाँडोभन्दा चाँडो लागू गराइदिने माग गर्दै यहाँका सम्पूर्ण गोर्खा अनि अगोर्खा सबै पहाडवासीलाई अब जीएनएलएफले जुन पहल गरिरहेको छ छैटौं अनुसूचीको निम्ति, त्यो पहललाई समर्थन गरिदिने हामी आह्वान गर्दछौँ।